आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो भाषा पाठ्यक्रम, पाठ्यपुस्तक तथा शिक्षण पद्धति भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई एकाइ 7 को तपाईहरुलाई म सल्भ गरेको क्वेसनहरुमा आज म तपाईहरुलाई सेयर गर्नेछु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ एकाइ 7 मा चाहिँ नेपाली भाषा शिक्षणको परम्परागत पृष्ठभूमि र वर्तमान स्थिति भन्ने यो टपिक रहेको छ। अघिल्लो भिडियोमा जसरी नै म तपाईहरुलाई यसलाई चाहिँ म तपाईहरुलाई स्क्रोल गर्दै म तपाईहरुलाई सेयर गर्नेछु। तपाईहरुले चाहिँ यसलाई रोकेर यसलाई पज गरेर तपाईहरुले चाहिँ पढ्न सक्नुहुन्छ। मेन मेन कुराहरू तपाईहरुले यसलाई नोट गरेर अथवा मेन मेन पोइन्टहरू छ भने त तपाईहरुले यसलाई लिस्ट गरेर तपाईहरुले तुरन्त याद गर्न सक्नुहुन्छ र तपाईहरुले सर यसलाई तपाईहरुले पढ्न पनि सक्नुहुन्छ। मेन कुरा तपाईहरुले बुझ्नलाई सक्नुहुन्छ, सेल्फ स्टडी तपाईहरुले गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 को तपाईहरु यो भन्नेसम्म पढ्नुहोस्। त्यस्तै गरी यो शिक्षणसम्म पढ्नुहोस्। त्यस्तै गरी यो पढ्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 2 को यो शून्य हुनुसम्म पढ्नुहोस्। त्यसै गरी यो समय दिनुसम्म पढ्नुहोस्। त्यसै गरी तपाईहरु यहाँसम्म पढ्न सक्नुहुन्छ। त्यसै गरी यहाँ क्वेसन नम्बर 3 मा तपाईहरु यो प्राथमिकसम्म पढ्न सक्नुहुन्छ। त्यसै गरी यो सालकोसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी तपाईहरु यहाँ प्रवीणतासम्म पढ्नुहोस्। त्यस्तै गरी यहाँ सञ्चालन गर्नसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म। त्यसै गरी क्वेसन नम्बर 4 को तपाईहरु यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म। त्यसै गरी क्वेसन नम्बर 5 को यो भाषासम्म पढ्नुहोस्। त्यसै गरी यो रसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म। त्यसै गरी तपाईहरु क्वेसन नम्बर 6 को यहाँ आएकोसम्म पढ्न सक्नुहुन्छ। त्यसै गरी यहाँ रसम्म।
त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यो अभाव हुनुसम्म पढ्नुहोस्। त्यसै गरी देखिन्छसम्म पढ्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 7 को यहाँ गराइनुसम्म पढ्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 8 को भाषासम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म। अब चाहिँ यो रहेको छ अब्जेक्टिभ क्वेसनहरू। अब्जेक्टिभ क्वेसन गर्नको निम्ति चाहिँ मैले तपाईँलाई अघि नै अघिल्लो भिडियोमा मैले तपाईँलाई भनिसकेको छु। तपाईँले चाहिँ 1 नम्बर लेख्नुहोस् र यसमा चुज गर्नुहोस् कुन चाहिँ तपाईँलाई लागेको एन्सर चुज गर्नुहोस् र अन्तिममा चाहिँ तपाईँले चाहिँ सबै एन्सरहरू चेक गर्न सक्नुहुन्छ। र जुन जुन तपाईँको मिलेको छैन त्यसलाई चाहिँ फेरि नमिलेको त्यो नम्बरहरूलाई फेरि लिस्ट बनाउनुहोस् र त्यसपछि त्यही नमिलेकोहरूलाई चाहिँ तपाईँले चाहिँ फेरि हेर्न सक्नुहुन्छ। फेरि त्यसरी तपाईँले एन्सर चेक गर्नुहोस्। त्यसरी तपाईँले गर्यो भने चाहिँ तपाईँलाई चाहिँ यो यसको एन्सर के हो भन्ने कुरा तपाईँले चाहिँ थाहा पाउनुहुनेछ। 1देखि तपाईँहरू यो 3सम्म हेर्नुहोस्। त्यसै गरी 4देखि यो 6सम्म हेर्नुहोस्। त्यसै गरी 7देखि 9सम्म हेर्नुहोस्। त्यसै गरी 10देखि यो 12सम्म हेर्नुहोस्। त्यसै गरी यो 15सम्म हेर्नुहोस्। त्यसै गरी यो 16 18सम्म हेर्नुहोस्, 16देखि। त्यसै गरी यो 21सम्म हेर्नुहोस्। त्यसै गरी यो 23सम्म। त्यसै गरी यो 25सम्म हेर्न सक्नुहुन्छ। त्यस्तै यो 28सम्म हेर्नुहोस्। त्यसपछि यो तपाईँहरू 31सम्म हेर्नुहोस्। त्यसै गरी यो 34सम्म। त्यस्तै यो 37सम्म हेर्नुहोस्। त्यसै गरी यो 40सम्म। त्यसै गरी यो 44सम्म हेर्नुहोस्। त्यसै गरी यसको 47सम्म हेर्नुहोस्। यसको 50सम्म हेर्नुहोस्। यसको 53सम्म, दुईटा छ यहाँनिर। अर्को तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यसमा 56सम्म हेर्नुहोला।
त्यसै गरी यो 59 सम्म, त्यसै गरी 61 सम्म हेर्नुहोस्। त्यसै गरी यो तपाईँहरू यो 63 सम्म मात्र हेर्नुहोला। त्यसै गरी यो 65 सम्म हेर्नुहोस्। र अन्तिममा तपाईँहरू यो आफ्नो एन्सर चाहिँ तपाईँले चुज के अरे चेक गर्न सक्नुहुन्छ। कुन कुन मिल्यो त्यसलाई चाहिँ तपाईँले राइट चिन्ह लाउनुहोस् र कुन कुन मिलेको छैन त्यसलाई चाहिँ नमिलेकोलाई गोलो चिन्ह लाउनुहोस् र त्यही नमिलेकोहरूलाई सबै लिस्ट बनाउनुहोस् र फेरि माथिबाट फेरि चेक गर्दै आउनुहोस्। त्यसरी तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ यो अब्जेक्टिभ क्वेसनको केसमा चाहिँ। हुन्छ, आज मैले तपाईँलाई यो युनिट 21-7 को चाहिँ नेपाली भाषा शिक्षणको परम्परागत पृष्ठभूमि र वर्तमान स्थिति भन्ने यो एकाइको चाहिँ मैले तपाईँलाई सबै एक्जाममा सोधेका क्वेसनहरू मैले तपाईँलाई क्वेसन एन्सर मैले तपाईँलाई सेयर गरेँ। आउने समयमा अरू बाँकी रहेको एकाइहरू म तपाईँलाई चाँडोभन्दा चाँडो सेयर गर्ने छु। तबसम्म मेरो भिडियो तपाईँले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला।